जय मसीह। आज 20 जुलाई 2020, तदनुसार 5 श्रावण 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जब तपाईँ मुस्कुराउनु हुँदछ। आज हामी परमेश्वरको वचन गन्ती 6 22 देखि 27 सम्म पाठ गर्नेछौँ। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशीर्वाद दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। आमेन। लेखिका गन्ती 6:25लाई यहाँ जोड दिनुहुन्छ। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। प्राय बिहान 4 बजेदेखि 6 बजेसम्म म आफ्नो समय उपासना र प्रार्थनामा बिताउने गर्दछु। यो समय मलाई परमेश्वरसँग वार्तालाप गर्ने र हरेक दिनको निम्ति धन्यवाद र प्रशंसा चढाउने उत्तम समय जस्तो लाग्दछ। एक बिहानी जसै मैले उपासनामा समय बिताइरहेकी थिएँ, मैले विचार गरेँ परमेश्वरको मुस्कान कस्तो देखिन्छ होला र हामीले उहाँलाई मुस्कान दिनको निम्ति के गर्न सक्छौँ होला। त्यसको केही बेरपछि पत्रिका घर घर पुर्याउने व्यक्ति मेरो घरमा आए। उसले हरेक दिन मलाई एउटा ठुलो मुस्कान र न्यानो अभिवादन दिने गर्दछ, जसबाट सायद परमेश्वरले मलाई हेरेर मुस्कुराइरहनु भएको छ कि भन्ने आभास म गर्दछु। एउटा मुस्कानले जहिले पनि कोही दुखी वा एक्लो व्यक्तिलाई उत्साहले भर्दछ र उनीहरूलाई परमेश्वरलाई पर्खनुहोस्, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र म पनि तपाईँलाई प्रेम गर्दछु भनी देखाउने एउटा व्यवहारको रूपमा काम गर्दछ। एउटा असल कार्यको साथमा दिइने मिठो मुस्कानले कमजोर, बुढापाका र अनाथलाई ठूलो बल प्रदान गर्दछ। यसले कुनै पनि व्यक्ति जो रात दिन मेहनत गर्दछन् तिनलाई ठूलो सहायता मिल्दछ। सायद हामीले हरेक दिन भेट्ने हर कोहीलाई आफ्नो मुस्कान दिएर उनीहरूलाई जीवनमा एउटा ठूलो आशा प्रदान गर्न सक्दछौँ। तसर्थ परमेश्वरको मुस्कान पनि कस्तो देखिएला? त्यो सायद हामीले हाम्रा वरिपरि भएका मानिसहरूलाई बाँड्ने मुस्कान सरह नै होला कि, अथवा त्यो सायद कसैलाई खुसी दिने हाम्रा शब्द र कार्यहरू जस्तै हुन पनि सक्दछ। साथै जब मैले कसैको मुस्कानलाई खुसी साथ फर्काउँदछु भने परमेश्वर पनि म माथि मुस्कुराइरहनु भएको छ भन्ने कुरालाई म महसुस गर्न सक्दछु। आमेन। आजको विचार, जब म कसैलाई मुस्कुराउँदछु, आफ्नो असल बोली अथवा व्यवहार उनीहरूलाई देखाउँदछु, तब परमेश्वरले मलाई पनि मुस्कान दिनुहुँदछ। प्रार्थना। आशिष र आनन्दका परमेश्वर, तपाईँको मुस्कानको निम्ति धन्यवाद, जुन हामी तपाईँमाथि विश्वास गर्ने व्यक्तिहरूको अनुहारमा हरेक दिन देख्न सक्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लाउरा क्रिस्टिना, डोमिनिकन रिपब्लिक। आजको प्रार्थनाको विषय पत्र पत्रिका घर घरमा पुर्याउने।